रुपन्देहीको क्षेत्र नम्बर 1 का राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले क्षेत्रमा विशेषज्ञ चिकित्सक सहितको सुविधा सम्पन्न अस्पताल जरुरी रहेको बताएका छन्। उनले सुविधा सहितको सरकारी अस्पताल नहुँदा क्षेत्रवासी उपचारका लागि बुटवल, भैरहवा लगायतका सहरमा धाउनुपर्ने बाध्यता रहेको जनाए। बोहराका अनुसार क्षेत्र नम्बर 1 मा सुविधा सम्पन्न अस्पताल कतै छैनन्। देवदहमा निजी क्षेत्रबाट सञ्चालित एउटा मेडिकल कलेज भए पनि आर्थिक विपन्न अवस्थाका बिरामीका लागि सरकारी स्तरबाट सञ्चालित ठूला र स्तरीय अस्पताल नहुँदा समस्या छ। यस क्षेत्रमा स्वास्थ्य उपचारको सहज पहुँचबाट उत्तरी पूर्व पश्चिम राजमार्गसँग जोडिएका भूभागमा भन्दा भित्री ग्रामीण बस्ती र भारतीय सीमावर्ती दक्षिणी भेगका बासिन्दा बढी प्रभावित रहेको उनले जनाए। रोहिणी गाउँपालिकामा सरकारी स्तरबाट 25 बेडको एउटा सरकारी अस्पताल सञ्चालनमा भए पनि जनशक्ति र उपकरणको अभावको समस्या रहेको उनको भनाइ छ। उनका अनुसार क्षेत्रमा कम्तीमा 50 बेडको सरकारी सुविधायुक्त अस्पताल जरुरी छ। उनले यहाँ अस्पताल बनाउन आफूले पहल गर्ने प्रतिबद्धता समेत जनाए।
अब यहाँ चाहिँ सुविधा सम्पन्न हस्पिटलहरू खासै छैन। एउटा चाहिँ सरकारी चाहिँ एउटा चाहिँ यो चाहिँ 25 बिस्ताराको चाहिँ एउटा चाहिँ धकदैमा छ र त्यसमा अनि सामान्य चाहिँ एउटा सुविधा मात्रै छ। र अब एमआरआई गर्नु पर्यो या चाहिँ भिडियो एक्सरेहरू गर्नु पर्यो या चाहिँ थप चाहिँ अलिकति चाहिँ कुनै किसिमको चाहिँ इन्भेस्टिगेटिभ टाइपको चाहिँ कामहरू गर्नु पर्यो भने यहाँका स्थानीय बासिन्दाहरू कि त बुटोल पुग्नुपर्ने हुन्छ या त भैरवा पुग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के छ भने बिरामीलाई, यस क्षेत्रका जनताहरूलाई साह्रै नै अप्ठ्यारो परिरहेको अवस्था छ र यस क्षेत्रमा पनि एउटा चाहिँ सुविधा सम्पन्न एउटा बृहत एउटा चाहिँ हस्पिटलको खाँचो मैले देखिरहेको छु।
उनले क्षेत्रमा सरकारी स्तरबाट सञ्चालित स्वास्थ्य चौकीमा जनशक्ति र उपकरणको अभावले रोग पत्ता लगाउन पनि सक्ने अवस्थामा नरहेको जनाए। अल्ट्रासाउन्ड, एक्सरे, एमआरआई प्रयोगशाला नहुँदा बिरामीलाई भैरहवा, बुटवल जानुपर्ने बाध्यता रहेको बोहराले जनाए। रुपन्देही 1 मा सबैलाई पाएक पर्ने स्थानमा एउटा सुविधा सम्पन्न अस्पतालको जरुरी रहेकाले सबैले यसमा पहल गर्नुपर्ने उनको भनाइ छ। दक्षिणी सीमावर्ती गाउँ तथा बस्तीहरूमा शिक्षा तथा जनचेतनाको पनि अभावले स्वास्थ्य क्षेत्रमा अझ बढी चुनौती छन्। अन्धविश्वासका कारण झारफूक र जथाभावी उपचार गर्नेहरूसँग स्थानीयले उपचार गराउने प्रचलन व्यापक छ, जसका कारण बिरामीको स्वास्थ्य थप जोखिममा पर्ने गरेको उनले बताए। करिब 12 किलोमिटर दूरीको हुलाकी राजमार्ग यस क्षेत्रमा छ। हुलाकी राजमार्गमा दिनहुँ दुर्घटना हुने गर्छन्। जटिल अवस्थाका घाइते बिरामीलाई तत्काल उपचार गराउन भैरहवा नै लैजानुपर्ने बाध्यता छ। भैरहवा लैजाँदासम्म धेरैको बीच बाटोमै मृत्यु हुने गरेको छ। तसर्थ हुलाकी राजमार्गलाई लक्षित गरेर पाएक पर्ने स्थानमा एउटा ट्रमा सेन्टर सञ्चालनको योजना बनाएको पनि बताए।